ल सम्पूर्णमा नमस्कार छ। म राम च्यानलबाट अहिले म सैनिक चोकमा आएको छु, हाम्रो राजेश भाइको स्टुडियोमा, र हाम्रो फुर्वा भाइ हिँडिसक्यो र हाम्रो भानु सर अस्ति एभरेस्ट बेस क्याम्प पुगेर आउनु थियो। हामी भने अब मासतिर सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको लागि आजको शिलान्यास कार्यक्रममा जाँदैछौँ र यहाँ राजेश भाइले दोकान थुन्दैछ है यहाँनिर, र यहाँ दोकान सबै बन्द गरेर भाइ ल सबै यहाँ बन्द गरेर यो सैनिक चोकमा छ। अब हामी चाँडै नै माथि लाँदैछौँ। लगभग 11 बजेको टाइम भनेको मैले गर्दाखेरि यदि डिले भयो, निकै टाइम वेट गर्नु पऱ्यो। म चाहिँ अघि सोरुमतिर गएको थिएँ र आजको मेरो स्पेसल गिफ्ट लिन गएको थिएँ। हुन त अस्ति नै मैले त्यो बुकिङ गरिसकेको थिएँ, पेमेन्ट पनि गरिसकेको, तर 10 बजेभन्दा पछाडि मात्रै मिस्त्रीहरू आउने हुनाले, मेकानिकहरू आउने भएको हुनाले ढिलो भयो। हतार हतार रस गरेर म निस्किँदैछु। ल आफ्नो गियर सहित निस्किँदैछ। हामी एकदम एक्साइटेड छ, धरानहरू एकदम एक्साइटेड छ अहिले यो सुम्निमा पारुहाङ प्रतिमाको लागि। भन्न चाहिँ विशेष गरी 4 किलोको भने पनि यो सबैले अपनत्व गरेको एउटा अभियान हो। त्यसो भएको कारणले गर्दाखेरि पनि सबैजना यसमा धरानमा बनिने हुनाले धरानको लागि भनेर सबैजना एक्साइटेड छन्। फुर्वा भाइ त अघि नै हिँडिसकेको छ हाम्रो फुर्वा शेर्पा भाइ भने अब हामी भने लाग्दैछौँ। ल See you there. स्वस्तिक चोकमा आइपुग्यौँ यहाँनिर।
स्वस्तिका चोकमा यहाँ संसद पार्टीका
ल यहाँनिर हामीले यो बनाइदिएको
अध्यक्षहरू, केन्द्रीय अध्यक्षहरूलाई ए नगर
नगर नगर नगर हजुर। ल यहाँनिर आइपुग्यो हाम्रो स्वस्तिक चोकमा। यहाँनिर अब
हामीहरू स्वस्तिका चोक आइपुगेको छौँ। र स्वस्तिका चोक परिसरको लुक देखाउन र प्रचार
यहाँ हाम्रो राजेश भाइले पुरै इक्विपिङ गरिरहेको छ यहाँ हेलिकप्टरबाट गोप्रोबाट भने मैले आफ्नै तरिकाले यहाँनिर गर्दैछ। अब हामी भने सुम्निमा पारुहाङतिर लाग्यो। माथि देखिएको डाँडा, माथिको डाँडा देखिरहेको छ।
सिधै जाने
माथि सुम्निमा पारुहाङ। अब हामी डाँडातिर लाग्यो। स्टुडियमबाट देखेको दृश्य, यो डाँडा देखिरहनु भएको छ नि, यो डाँडामा अब केही समय पछाडि आज शिलान्यास हुँदैछ भने अबको केही वर्ष पछाडि यो डाँडामा भव्य संरचना निर्माण हुँदैछ। त्यसको शिलान्यास कार्यक्रमको लागि तयारी, तीव्र तयारी, हामी त्यतै लाग्दैछौँ भने अहिले यो डाँडा मात्रै दिन्छ भने केही समय पछाडि यहाँ राम्रो एउटा प्रतिमा रहनेछ सुम्निमा पारुहाङको। र यहाँबाट हेर्दाखेरि यो डाँडाको डाँडा नै फरक देखिनेछ है। ल जय सुम्निमा पारुहाङ। ल यो चाहिँ काली खोलाको माथि अहिलेको जाम, यस्तो धेरै जाम छ यहाँ। राजेशहरू पनि अड्किरहेको छ यहाँनिर, हामी यहाँ अड्किरहेको छौँ। फुर्बा भाइ खोइ, फुर्बा भाइ पनि पछाडि छ भने यहाँनिर यो र त इन्फर्मेसन हो, यस्तो गाडीहरू खासमा यो अलिकति चढ्दैन माथि, बाटो अप्ठ्यारो भएको कारणले गर्दाखेरि आज अत्याधिक मात्रामा आउनु भएको छ शुभचिन्तकहरू। सबैजना माथि जान खोज्नुहुन्छ तर यहाँ बाटोको कारणले गर्दाखेरि यस्तो छ है। ल फर्स्ट टाइम होला यसरी यहाँ जाम भएको। हुन त पहिला हेरी यो अहिलेको बाटो चाहिँ एकदम सहज हो हुनु चाहिँ, हामी त एकदम योभन्दा कठिन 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 उसमा चाहिँ हामी यसरी हिँडेको हो। अहिले त धेरै राम्रो भएको र पनि यो अत्याधिक मात्रामा सवारी साधन आएको कारणले गर्दाखेरि र विशेष गरी यहाँ एक्सपिरियन्स ड्राइभरहरूलाई मात्रै माथि लान सक्छन्, टेम्पोहरू पनि धरानमै चलाइराखेको पनि यो क्षेत्रमा चलाउन सक्नेहरूले मात्रै यो माथि लान सक्छ, अन्यथा निकै गाह्रो हुनेछ यहाँनिर। आज कार्यक्रम डिले हुने सम्भावना देखिएको छ किनभने यो यति धेरै जाम छ। अब तलबाट पछि आउनेहरूले झन् यहाँबाट छिर्न सक्दैनन्। ओहो ल ल ल ल जाम भयो भाइ, अत्याधिक मात्रामा यो बाटोको भौगोलिक अवस्था यस्तो छ, अलिक यो पहिल्यै इन्फर्म गर्नुपर्ने, यो माथि नचढ्ने गाडीहरू पनि ल्याइएछ। ल यस्तो छ यहाँनिर यो बाटोहरू बढाउनुहुन्छ, माथि ठुलो संरचना निर्माण गरिँदैछ, तर तलै बाटै यस्तो भयो भने चाहिँ निकै गाह्रो छ। ल म हिँड्दै आउँदैछु, राजेश भाइ पछाडि छ। सबैजनाले ग्याप मेन्टेन गर्नुहोस् है, उकालोमा ग्याप मेन्टेन गर्नुहोस्, गाडी पछाडि सर्नु सक्छ। ल यसरी जाम भएको छ। ओहो ल पानी, ओहो अनि तपाईँहरू पनि यस्तो ठाउँमा अनि यस्तो समयमा आइदिने हो
अहिले फोन गरेर पानी ल्याइदियो भनेपछि
है, यो गलत भयो। ओहो तपाईँलाई गाह्रो हुन्छ माथि पुऱ्याउनु अब। ल आज भने धरानभरिको टेम्पोहरू चाहिँ यहाँ चिन्ने डाँडामा आएको देखिन्छ। यहाँ फर्किनेहरू त्यत्तिकै छ भने आउनेहरू तल त्यत्तिकै छ। विशेष यो ठुलो गाडीले गर्दाखेरि। लु तपाईँहरू भाइहरू, तपाईँहरूले यसो भलिन्टियर गरिदिनुहोस् ल गाडीहरू पास गर्नलाई। यस्तै होला। हजुर
एक घन्टा भइसक्यो हामी माथिबाट झरेर डिस्टर्ब
हो ल यहाँ डबल भएछ। लु हेर्नुहोस् त ल यहाँ
यो चाहिँ हाम्रो आज धरान विष्णुमा यस्तो जाम भएछ, हल्कै बाटो नि हल्का नर्मत गरेर झन् राम्रो हुन्छ।
हुन्थ्यो र त यो हाम्रो चाहिँ अलिक ढिलो भयो, जाम चाहिँ बाटो यस्तो छ, त्यही माथि भए भर्खर यति अत्याधिक मात्रामा आउनु भएको छ।
हिजो अलिक ढिलो भयो नि त, त्यही भएर जाम भएको कारण हो।
र त अर्को बाटो पनि थियो, सबै यही बाटो आइएछ है। ओहो राम्रो त होइन, तर अलिकति यस्तो जाम हुँदैछ। ल हाम्रो कुलदीप सर पनि यहाँ आइसक्नु भएको रहेछ। ल र त ए ल ल नमस्ते नमस्ते नमस्ते। लु 6 किलोमिटर पुरै जाम छ आज, तलदेखि माथिसम्म 6 किलोमिटर हो। 6 किलोमिटरभरि यो बाटो सानो भएको कारणले गर्दाखेरि यो हाम्रो गाडीहरू चाहिँ माथिबाट लानु पर्थ्यो। होइन जाम त आज त हुन्छ। ल यहाँ यसरी सबैले दूरी मेन्टेन गरौँ है, दूरी मेन्टेन।
दूरी यहाँ खेल्नु पनि सकेको
ल हाम्रो भाइ पनि यहाँनिर। लु यो हामीले चाहिँ यो बाटो नआउँ है, अब चाहिँ मेरो आइसकेको हो, अब न यो बाटो नआए हुन्छ के
माथिल्लो बाटोबाट
पर्ने हो खासमा चाहिँ। भएन है भएन, यो भले यो खोइ हाम्रो टिमले यो म्यानेज गर्नुपर्ने। ल यस्तो ल छ है हालतहरू। ल त्यति सहज छैन। ल यसरी ठेलेर ल ल धुलै धुलो। ठेलौँ ठेलौँ ठेलौँ। फेरि यो सबै टेम्पो ल्याइएछ, सबै टेम्पो चढ्दैन यहाँ माथि। ल अझै अझै यता भित्रतिर चेपौँ है। ल भने कतिपय यहाँ हिँडेर पनि जानु थाले यहाँ गाडी रोकेर। ल यहाँनिर अब भने अलिकति खुलेको अवस्था, अझै तलबाट आउने क्रम त्यति नै छ, अझै समस्या हुन सक्छ। यहाँनिर जानेहरू अड्किरहेको छ भने आउनेहरू यसरी आउँछ।
जानु सक्दैन होला, जानु सक्दैन।
ल हाम्रो विष्णु दिदी हिँड्दै आउनुहुँदैछ हाम्रो।
होइन, गाडी बिग्रियो।
लु यो पनि एक हिसाबले राम्रै हो।
यो पनि एउटा चुनौती हो यो।
यता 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 आउनुहोस्। यति थोरै थोरै ठेर्नु त्यहाँ लु उहाँ। एकछिन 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 एकछिन। ल।
यहाँबाट चाहिँ इन्ट्रेन्स हाम्रो सुम्निमा पारुहाङको जमिन चाहिँ यहाँबाट सुरु भइसकेको छ। यो ठाउँमा टहराहरू थिए, जम्मा 32वटा टहराहरूलाई स्थानान्तरण गरिसकिएको छ। भने अब यसको कम्पाउन्डिङ गर्ने कामहरू सुरु हुनेछ आज शिलान्यास कार्यक्रम पछाडि। ल सबैजना यहाँनिर एकदम तयार हुनुहुन्छ वेलकमिङको लागि। ओहो सेवा सेवा सेवा, ल है ल है ल है, ओहो न ओहो लु लु भाइ, हाम्रो युमेन हाङ भाइ, ल ल है, आज चिन्ने डाँडाले हेर्नुहोस् त, ल ओहो हेर्दा नि कति दामी रहेछ है। यहाँनिर चाहिँ हाम्रो खाजाको लागि यहाँनिर तयारी हुँदैछ। यो चाहिँ पहिला रेस्टुरेन्ट हो, अहिले पक्का आलुहरू है यसरी तयार।
राजु चलाओस्। यो चाहिँ हाम्रो खरखरे,
ल पुरा
यता हाम्रो खरखरे पाक्दैछ है। यतातिर हाम्रो चाम्रे पाक्दैछ, यतातिर चाहिँ हाम्रो अमृत पाक्दैछ।
चाम्रे हाम्रो किराँती खान्छ। अमृत चाहिँ अहिले नदेखाउँ, अमृतलाई चाहिँ भराइ भराइ मात्रै है। लु यो चाहिँ चाम्रे बनिसक्यो। विशेष गरी चाम्रेलाई चाहिँ हाम्रो किराँती खाजा भन्छन्, अब हुनु त सबैले खाने हो। ल तयारी, ओहो ल तयारी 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 रहेछ। ल ल ल ल ल यता हाम्रो ओहो ल टहरावालीहरू पनि सबै आएर छन्। ल ल सेवा दिँदैछ, ल सबैलाई, ल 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 यो चाहिँ किराँतीहरूको नभई नहुने वाचिपा, यो सेलावा के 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 भन्दो रहेछन्। यो विशेष चाहिँ वाचिपाले परिचित छ। यो चाहिँ तिते भन्छन् खासमा चाहिँ पर्वतीयमा, हाम्रोमा चाहिँ वाचिपा। यो चाहिँ हाम्रो हरेक वर्षमा होइन भाले काट्दाखेरि यो नखाइकन हुँदैन, माग गर्दा। अरू बेला पनि अहिले त कमर्सियल बेच्न थाले। अब यहाँ पनि हाम्रो प्लानिङ पनि त्यही छ। यहाँ अब जसले होटलहरू गर्छन् हाम्रो सांस्कृतिक खानाहरू बनाउनै पर्ने, ढिँडो होइन, मकैको रोटी, कोदोको रोटी, वाचिपा, लोकलको होइन, हाम्रो मौलिक खानाहरूलाई नै हामी गर्दैछौँ। त्यसको लागि चाहिँ को को कला हुनु भएकोहरूले चाहिँ यहाँ सम्पर्क गर्नु होला है। ल चिन्ने डाँडाको अहिलेको अवस्था दर्शक महानुभावहरू, यो ठाउँमा पहिला बिरलै मान्छेहरू आउँथे।
झिसेपु हाल चाहिँ उहाँ बेलायत स्विडेनमा हुनुहुन्छ। उहाँले पनि आजको प्रसादीको लागि रु 50,000 सौजन्य गर्नुभएको छ।
जबसम्म हामीले यहाँ प्याराग्लाइडिङ सुरु गरेको थिएनौँ तबसम्म यहाँ बिरलै मान्छेहरू हाइकिङ गर्न आउने र विशेष गरी लाउरेहरू डोको बोकेर आउने एउटा डाँडामा एउटा घर थियो।
त्यसै गरी हाम्रो धरान उपमहानगरपालिका धरान 18 का वार्ड अध्यक्ष श्री प्रवीण राईज्यू, उहाँले आजको प्रसादीको लागि रु 15,000 सौजन्य गर्नुभएको छ।
ठ्याक्कै यही ठाउँमा एउटा यो अमिलोको रुखमा यो ठाउँमा चाहिँ एउटा घर थियो, ढुङ्गा घर, र एउटा यहाँ काठको घर थियो, टिनको घर।
त्यसै गरी किराँत राई यायोखा जिल्ला अध्यक्ष तथा हाम्रो यही सुम्निमा हाङ प्रतिष्ठानका उपाध्यक्ष श्री राजेन्द्र राईज्यूले पनि रु 15,000 आजको प्रसादीको लागि सौजन्य गर्नुभएको छ।
भने अहिले यहाँ हजारौँको सङ्ख्यामा सुम्निमा पारुहाङ प्रतिमाको शिलान्यासमा आउनु भएको छ।
त्यसै गरी मुगाधन तामाङ धरान 8, उहाँले
भनेपछि अब आउने दिनहरूमा यस्तै यहाँ आन्तरिक पर्यटकहरूको व्यापक चहलपहल हुनेछ।
11 केजी लोकल भाले भन्नुभएको छ। यो हाम्रो शिव नानाले नै सबै कलेक्सन गर्नुभएको। उहाँले 11 केजी लोकल भाले सौजन्य गर्नुभएको छ।
भन्नुको मतलब यो ठाउँले अब धेरै फरक हुनेछ हिजोको र आजकोमा।
त्यस्तै धरान 11बाट हाम्रै नाना
हिजो आकाशबाट हेर्दाखेरि छाप्राछुप्री घरहरू देखिन्थ्यो भने अब भने यहाँनिर विशाल प्रतिमा सुम्निमा पारुहाङको हुनेछ।
हाम्रो प्रतिष्ठानको सदस्य हुनुहुन्छ, उहाँले 10 केजी लोकल भाले स्पोन्सर गर्नुभएको छ।
त्यो प्रतिमा एउटा आस्थाको हुनेछ, एउटा पर्यटनको एउटा केन्द्र हुनेछ।
त्यसै गरी सन्जु राई इजरायलबाट उहाँले आजको प्रसादीको लागि रु 10,000 सौजन्य गर्नुभएको छ।
त्यसो भएको कारणले गर्दाखेरि त्यहाँबाट हामीले मनज्ञ आम्दानी गर्न सकिन्छ।
पार्वता राई र ज्ञान बहादुर राई काठमाडौँ होइन, उहाँले यायोखा काठमाडौँ भन्दा पनि यायोखा ललितपुर संस्थापक अध्यक्ष हुनुहुँदो रहेछ उहाँ।
र यहाँ हाम्रो कान्छा बाजे पनि यहाँ आएर आइसक्नु भएको छ। यहाँनिर यहाँ अहिले सबैजना आइसक्नु भएको छ। 11 बजेको टाइम थियो, तर तल अत्याधिक जाम भएको कारणले गर्दाखेरि समय अलिकति
उहाँले रु 15,000 आजको प्रसादीलाई स्पोन्सर गर्नुभएको छ। त्यसै गरी बलबहादुर राई, नरसभा राई धरान 18 हाल युके, उहाँहरूले रु
पर सरेको छ। ल सयको यहाँ लाइन लागिसकेको छ।
खानाको रकम चाहिँ यहाँनिर म एकैचोटि फेरि म उहाँहरूको नाम वाचन गर्न गइराखेको छु।
र हाम्रा किरायका याक्थुम चुलुङ किराँत सुन समाज र
स्वर्गीय आमा चिनकुमारी साम्पाङ राई, चन्द्रकुमार साम्पाङ राई, माइला छोरा मणिचन्द साम्पाङ राईको स्मृतिमा रु 5 लाख र साथै आजको हाम्रो पर पाहुनाहरूको लागि खाजा नास्ताको निम्ति 50,000।
सबै चारवटै संस्थाका प्रतिनिधिहरू पर वेलकमको लागि बसिराख्नु भएको छ भने यहाँ म यसरी चिन्ने डाँडामा आज यसरी उपस्थित हुनुभएको छ। यो ऐतिहासिक कामको साँचीको लागि अझै आउने क्रम जारी छ।
त्यसै गरेर इन्द्र राई, स्वर्गीय बुबा भैर बहादुर राई र आमा स्वर्गीय आमा गणेशमाया राईको स्मृतिमा 1 लाख।
थुप्रै जामले गर्दाखेरि अड्किएको छ।
6 लाख त्यो जोडेर।
ल
त्यसै गरेर उहाँ हाम्रा दाजु दिदीहरू हुनुहुन्छ हर्कराज राई, श्रीमती हेमकला राई, धरान 11 छोरा, उहाँहरूको छोरा डाक्टर बसन्त राई, उहाँहरूको तर्फबाट 3 लाख 6 रुपियाँ गरेर चाहिँ कि 8 लाख 6 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ। उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
ल ल
ए 9 लाख, 9 लाख, 9 लाख खाजाको लागि सँग गरेर 50,000।
9 लाख ल
ल यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध, सबैजनाले ताली बजाएर, ताली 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 बजाएर चाहिँ सहयोग गरिदिनु होला।
ल 9 लाख
ल धेरै धेरै धन्यवाद यहाँलाई।
9 लाख 9 लाख 9 लाख।
सुम्निमा र पारुहाङले रक्षा गरून्, सदा सुखी बन्नुहोस्, सधैँ लक्ष्मीले बास गरिरहन्। उहाँलाई म।
बाँकी चाहिँ पछि, किनभने हाम्रो यो विशाल परियोजनाका परियोजनाकार हाम्रा धरानका मेयर, श्रम संस्कृतिका पिता, श्रम संस्कृति पार्टीका अध्यक्ष, उहाँको यो मञ्चमा चाहिँ आगमन भइसकेको छ। उहाँलाई सबैले ताली बजाएर चाहिँ स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रो सुम्निमा पारुहाङ प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ। उहाँ परिकल्पनाकार परियोजनाकार त हुँदै हो, उहाँ हाम्रो यस प्रतिष्ठानको अध्यक्ष हुनुहुन्छ। उहाँलाई हामीले तालीले स्वागत सम्मान अझै पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली ताली ताली। आज मिति 2082 साल मङ्सिर महिनाको 9 गते मङ्गलबार धरान 20 चिन्डे डाँडामा सुम्निमा पारुहाङ प्रतिष्ठानको आयोजनामा सुम्निमा।
ल आदरणीय दर्शक महानुभाव, अहिले चिन्डे डाँडा पुरा मानव सागर छ। आज ऐतिहासिक दिन, ऐतिहासिक एउटा प्रत्यक्षदर्शी बन्न सम्पूर्ण देश विदेशबाट अहिले चिन्डे डाँडामा यहाँ आइसक्नु भएको छ। र यहाँनिर आज सुम्निमा पारुहाङ प्रतिमाको लागि शिलान्यास कार्यक्रममा आज पुष्पवृष्टि गर्नको लागि हाम्रो छिरिङ भाइ र धनको भाइ उदयपुरबाट बेलाकाबाट बोप्ताङबाट भाइरल डाँडाबाट हाम्रो आइसकेका छन् यहाँ। र लगभग लगभग स्वागत मन्तव्य पछाडि हाम्रो पुष्पवृष्टिको कार्यक्रम भएको कारणले गर्दाखेरि यहाँनिर तयारी हुँदैछ हाम्रो पाराग्लाइडिङ टिमहरू। र विशेष गरी हाम्रो छिरिङ भाइ चाहिँ माउन्टेनियरिङ गर्छन् होइन, सब्मिट गर्ने उहाँको मेन पेसा चाहिँ हो। र पाराग्लाइडिङ पनि अर्को फेरि एउटा एडभेन्चर गर्ने हुनाले पाराग्लाइडिङ पनि गर्नुहुन्छ हाम्रो छिरिङ भाइ चाहिँ। र 14 पिकको सफल सबै पिक चाहिँ कम्प्लिट गर्नेमा हाम्रो छिरिङ भाइले नि रेकर्ड राखिसकेको छ। सुरुमा निम्स दाईबाट पछाडि अर्को एकजना विदेशी चेलीले र हाम्रो छिरिङ भाइ पनि को चाहिँ होल्डर हुनुहुन्छ। र हाम्रो धनको भाइ उदयपुरबाट फर्स्ट टाइम ए हाम्रो
हेलो नमस्ते दाइ।
छिरिङ भाइ चाहिँ हाम्रो पहिलो प्रोडक्ट नै होइन त,
हजुर, धरानबाटै सिकेको नि त दाइ।
धरानबाट सिकेर है धरानमै फेरि उडाइपुगेछ चिन्ने डाँडामा।
हजुर हजुर
यो ऐतिहासिक काममा भाइको पनि पार्टिसिपेट भयो। मैले त कल्पनै गरेको थिइनँ भाइ यहाँ छ भनेर है।
हजुर हजुर
यो चाहिँ टाइमिङ पनि हो होइन। भाइ चाहिँ फेरि 14 पिक रेकर्ड होल्डर पनि हो होइन।
हजुर हजुर
कुनै दिन भाइसँग बसेर माउन्टेनको बारेमा कुरा गर्नु छ होइन, एक दिन सायद एक दिन बस्छ भने म त्यो भाइसँग गर्छ।
हजुर हुन्छ नि।
अहिले भने हामी पुष्पवृष्टिको लागि तयारी छौँ। ल ल बेस्ट ल। विगतमा हामीले यसरी नै यो ठाउँमा पाराग्लाइडिङ गर्दा यस्तै क्राउडहरू हुन्थ्यो भन्ने त्यसलाई केही कन्टिन्यू दिन सकेन हामीले विविध कार्य गरेर। अब भने फेरि यहाँनिर सुरु हुनेछ राम्रो संरचना पछाडि। र हाम्रो छिरिङ भाइ माउन्टेनियरिङ गाइड र 14 पिक होल्डर आज संयोगवश आज हाम्रो ऐतिहासिक कामको लागि I witness बनेको छ हाम्रो भाइ पनि। र यता भने हाम्रो धनको भाइ। ल गस्ट कामी, ल जय सुम्निमा पारुहाङ, ल जय सुम्निमा पारुहाङ। ल छिरिङ भाइ टेकअप गरिसकेको छ भने धनको भाइको लागि रेडी। ल रेडी भाइ रेडी। ल ल धनको भाइ ग ग ग ग जय सुम्निमा पारुहाङ। टर्न गरिहाल, close turn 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 good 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 good, अझै अझै Turn turn turn.
अँधेरो देखिरहेछ है सर। त्यही त।
ल हाम्रो धन्कु भाइ चाहिँ है, छिरिङ भाइलाई चाहिँ अलिकति आइडिया नभएर तल गयो भने स्वर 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 ब्याक ब्याक। ल पुष्पवृष्टि पनि भइसकेछ। हाम्रो छिरिङ भाइ तल गइसक्यो भने छिरिङ भाइ स्ट्रगल गरिरहेको छ तल अझै।
चाहेँ असम्भव लाग्थ्यो त्यो सबै कुरा मान्छेलाई असम्भवै लाग्थ्यो है, ती कुराहरूलाई चाहिँ तपाईँले सम्भव बनाउनु म
सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको शिलान्यास गरिएको ठाउँमा अहिले अक्षता माटो चाहिँ प्रसादको रूपमा लाने क्रममा छ र यहाँ भेटी चढाउनु भएको यहाँ सङ्कलन गर्ने काम भइरहेछ।
राखेको होइन, त्यो विश्व रेकर्ड राखेको हो। र सम्पूर्ण तपाईँको सहयोगदाता र श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु।
यहाँनिर यहाँ देखिरहनु भएको छ, यहाँ यो एउटा आस्थाको धरोहर बन्नेछ र पर्यटनको केन्द्र बन्नेछ।
त्यो सबैजना मिलेर सबै धरानवासी मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सहयोग श्रमदाताहरूलाई म धन्यवाद दिन चाहन्छु।
त्यसो भएको कारणले गर्दाखेरि यो पवित्र हो, यो पवित्र स्थानको माटो लिएर जान खोजिरहेछन्।
आज हर्क साम्पाङको गलामा लाग्ने, लगाइदिने प्रत्येक फुलको मालामा तपाईँको तिर्गे हक छ जति मेरो।
दर्शक महानुभावहरू, यहाँदेखि चाहिँ यत्रो यो डाँडैभरि यो भिड देखिरहनु भएको छ। यो त्यत्तिकै यो भिड आएको होइन, यो भिड आस्थाको भिड हो, एउटा भरोसाको भिड हो।
तपाईँहरूले मलाई मौका नदिएको भए म भित्र के थियो भन्ने कुरा थाहा हुँदैन होइन।
आस्था र भरोसाले गर्दाखेरि हुन्छ, गर्छ, गर्नुपर्छ भन्ने मान्यता राखेर यसरी उपस्थित हुनुभएको छ।
जसरी धरतीभित्र के छ भन्ने कुरालाई देख्नका लागि खनेर हेर्नुपर्छ, त्यसै गरी हर्क साम्पाङभित्र के थियो त भन्ने कुरा हेर्नका लागि मौका दिनुहुने सम्पूर्ण मतदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण श्रमदाताहरूलाई धन्यवाद दिन चाहन्छु, सम्पूर्ण सहयोगीहरूलाई धन्यवाद दिन चाहन्छु, कार्यपालिकालाई धन्यवाद दिन चाहन्छु, उपमेयरज्यू लगायत सम्पूर्ण वडा अध्यक्षज्यू र चाहिँ वडा सदस्य के भन्छ कार्यपालिका सदस्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु, कर्मचारी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु, प्रहरी मित्रहरूलाई धन्यवाद दिन चाहन्छु।
त्यसो भएको कारणले गर्दाखेरि नै सम्भव छ। अब यो चिने डाँडाले स्वरूप परिवर्तन गरेर उत्कृष्ट स्थान पर्नेछ। धरानको उत्कृष्ट स्थान मध्येमा चिने डाँडा हुनेमा कुनै उपसङ्ग छैन भन्दै मेयर हर्क साम्पाङ राईज्यूले सम्बोधन गरिराख्नु भएको छ। र आदरणीय दर्शक महानुभावहरू, आजको मेरो विशेष धरानदेखि चिने डाँडासम्मको यात्राको अविस्मरणीय क्षण, यो ऐतिहासिक कामको यो भिडियो बनाइरहेको छु र प्रत्यक्ष साँची बन्न पाएकोमा आफैलाई गौरव लाग्छ र गौरवमै छु भन्दै कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनुको लागि हार्दिक हार्दिक अनुरोध गर्दै
सबैको जोड बलले गर्दाखेरि यो सम्भव भएको कुरा हामी सबैले बुझ्नु जरुरी छ। यहाँहरू सबैजनालाई हार्दिक बधाई। त्यो बधाईको हकदार म एक्लो होइन, तर म एउटा भिजन भएको मान्छे, मिसन भएको मान्छे, कमिटमेन्ट भएको मान्छे, एक्सन एन्ड प्लान भएको मान्छे, डिसिजन गर्न सक्ने मान्छे भएको कारणले गर्दाखेरि सबै कुराहरू सफल भएको कुरा हामीले स्वीकार्नुपर्छ जस्तो मलाई लाग्छ।
तपाईँहरूमा बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, फेरि भेटौँला, धन्यवाद।
सबैलाई धन्यवाद। अब तपाईँहरूलाई लागिरहेको होला होइन, हर्क साम्पाङ आज दौरा सुरुवालमा आउँछ होला भन्ने लागेको त्यो थियो पक्कै पनि। त्यताबाट जाम हुन्छ भनेर मलाई थाहा थियो।